यो साताभरि नेपाली सिने जगतमा भएका गतिविधिहरू लिएर सधैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। सो सबैभन्दा सुरुमा हेरौँ आजको हाम्रो हाइलाइट्स। आज नगद भोलि उधारोमा दिपा र आर्यन, रेनाशा र रेखाको टिम अप, हरिवंश आचार्यको बुढौली गीत ठट्टा पनि र यथार्थ पनि लगायतका खबरहरू आज हामीसँग रहेका छन्। यी त भयो आजको हाम्रो हाइलाइट्स। अब भने पालो भइसकेको छ डिटेल स्टोरी अर्थात् ई न्युजको। आर्यन सिग्देल र दिपाश्री निरौलाले लगाए नाटकीय स्टाइलमा ठुम्का। फिल्म हजार जुनीसम्मको गीत आज नगद भोलि उधारो सार्वजनिक भएको छ। गीतमा दिपाश्री निरौलासँगै आर्यन सिग्देललाई देख्न सकिन्छ। आर्यन, दिपा र शिवहरि पौडेलको नृत्य रहेको गीतमा बट्टी पसलकी साहुनीको भूमिकामा दिपा छिन् भने आर्यन वयस्क पुरुषको भूमिकामा देखेका छन्। कविराज गहतराजले कोरियोग्राफी गरेको गीतलाई पुरुषोत्तम प्रधानले छायाङ्कन गरेका हुन्। गीतमा बसन्त सापकोटाको शब्द तथा सङ्गीत प्रहलाद तिमल्सिना, मिना निरौला र दिपाश्रीको स्वर छ। फिल्ममा स्वस्तिमा खड्का, नवनायक अङ्की प्रधान, कलाकार शिवहरि पौडेल, उत्तम केसी लगायतको अभिनय रहेको छ। नाइ नभन्नु ल सिरिजका निर्देशक विकास राज आचार्यको निर्देशन रहेको फिल्मको पटकथा सामिप्यराज तिमल्सिनाले तयार पारेका हुन्। अभिनेता सरोज खनालको टोयलेट कन्ट्रोभर्सीलाई लिएर के भइरहेको छ त हेरौँ अबको रिपोर्टमा। नेपाल सरकार सूचना तथा सञ्चार प्रविधि मन्त्रालय चलचित्र विकास बोर्डको आयोजनामा 3 वर्षबाट स्थगित रहेको राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान वितरण समारोह शुक्रबार शीतल निवासमा सम्पन्न भएको छ। सम्मान तथा पुरस्कारको साथमा विगतदेखि वर्तमानसम्मका कलाकार राखेर 12 मिनटको प्रस्तुति देखाइएको थियो, जसमा एक सहभागी थिए सरोज खनाल। उनी अवार्ड समारोहको व्यवस्थापनप्रति असन्तुष्ट रहेको देखियो। केही कलाकार अवार्डप्रति असहमति जनाउँदै कार्यक्रममा सहभागी भएनन्। त्यसमध्ये एक थिइन् अभिनेत्री करिश्मा मानन्धर। उनले फेसबुकमा एउटा स्ट्याटस सेयर गर्दै लेखिन्, एकादेशको कथा। पहिला पहिला देशमा राजा हुन्थ्यो र राजा पनि प्रज्ञा प्रतिष्ठानको हलमा कलाकारलाई हेर्न आउँथे। घर गएर नाच्न बिल्कुलै स्वीकार्य छैन। बाहिर आउनुहोस्, तपाईँ हाम्रो आमा हो, हामी तपाईँको लागि ज्यान दिन्छौँ। अभिनेत्री रेखाको निर्माणमा रेनेशा बान्तवा राईको दोस्रो डिरेक्सन। नेपाली रजत पदकी हिरोको रूपमा परिचित रेखा थापाको छैटौँ फिल्म निर्देशक तथा कोरियोग्राफर रेनेशा बान्तवा राईले निर्देशन गर्ने भएकी छिन्। पहिलो फिल्म इन्टु मिन्टु लन्डनमा आएको सफल निर्देशनपछि रेनाशाको यो दोस्रो निर्देशकीय फिल्म हुनेछ। शुक्रबार रेनाशाको जन्मदिनको मौका छोपेर रेखा र रेनाशाबीच सम्झौता पत्रमा हस्ताक्षर गरी अफिसियली रेनाशा र रेखाको टिम अप भएको हो। फिल्मको स्क्रिप्ट अभिमन्यु निर्भीकको हुनेछ। योभन्दा अघिसम्मको पाँचौं फिल्म पनि नारी प्रधान रहेको रेखाको यो छैटौं फिल्मको बारेमा भने केही पनि खुलाएको छैन। सिने सर्कल अवार्डद्वारा फिल्म आवेदन आह्वान। एलजी सिने सर्कल अवार्डले फिल्म आवेदन आह्वान गरेको छ। वर्ष 2075मा प्रदर्शनमा आएका फिल्मले अवार्डमा भाग लिन पाउने आयोजक सिनेमा सर्कल नेपालद्वारा जारी प्रेस रिलिजमा उल्लेख छ। 22 विधामा अवार्ड हुन लागेको हो। यस वर्ष पनि सिनेमा सर्कल नेपाल र दिनेश तिसी प्रोडक्सनले अवार्ड व्यवस्थापन गर्दैछन्। यस वर्ष पनि उत्कृष्ट फिल्म, निर्देशक, नायक, नायिका, सङ्गीतकार, अनस्क्रिन जोडी, कोरियोग्राफर, एक्सन निर्देशक, पार्श्व गायिका, पार्श्व गायक, पटकथा, पार्श्व सङ्गीत, सम्पादक, चर्चित अभिनेता, चर्चित अभिनेत्री, कमेन्डेबल मुभी, VFX, stunt, चर्चित गीत, ट्रेलर र पोस्टर समावेश छन्। हरिवंशको अभिनय रहेको गीत बुढो हुन मन छैन। उमेरको हिसाबले हरिवंश स्वयं 60 वर्ष पुगिसके, यद्यपि उनलाई बुढ्यौलीले छोएको छैन। बुढ्यौलीको अनुभूति चाहिँ पस्किएका छन् गीतबाट भए पनि।
गीतको शीर्षक छ बुढो हुन मन छैन, तर यो विरहको गीत होइन न जीवन दर्शन नै। रोमान्टिक भनौँ भने पनि पूर्णत रोमान्टिक होइन। ठट्यौली शैलीको यो गीतले बुढ्यौलीका दुःख कष्टलाई उजागर गरेको छ। रोचक चाहिँ के भने हरिवंशले यो गीतलाई बुढ्यौली आवाजमै गाएका छन्। गीत सुनिरहँदा कुनै वृद्धले आफ्ना जवानीका दिनहरू कल्पिएर वर्तमानको तितो पोखे चाहिँ लाग्छ। गीतको भिडियो हालै सार्वजनिक भएको छ। महासञ्चारले सार्वजनिक गरेको भिडियोमा हरिवंश आचार्य नै शीर्ष चरित्रमा छन्। पश्चिमा शैलीको गेटअपमा टाटिएका उनी गजब देखिएका छन्। ह्याट, टाइसुट र फुलेको गोप्टे जुङ्गामा हरिवंशलाई खुब सुहाएको छ। यो गीत हरिवंश स्वयंले लेखेका हुन्। निर्देशन सुदन केसीले गरेका हुन्। सुदनले यसअघि दाल भात तरकारी चलचित्र निर्देशन गरेका थिए। नेपालकी पहिलो अभिनेत्री भुवन चन्द फिल्म निर्माणमा अघि बढ्दै। नेपालकी पहिलो अभिनेत्री भुवन चन्द अब फिल्म निर्माणतिर लागेकी छिन्। उनी आफ्नो पहिलो फिल्म साइनो लिएर चाँडै नै आउँदैछिन्। उनले दुई पुस्तालाई एउटै फिल्ममा कैद गरेर नाता सम्बन्ध दर्शाउने फिल्म साइनो निर्माण गरेकी छिन्। फिल्मको ट्रेलर सार्वजनिक गरिएको छ। नेपालीपन झल्काउने र गाउँकै परिवेश देखाउने गरी फिल्म निर्माण गरिएको निर्देशक रमेश थापाले बताएका छन्। हामीले यसमा नेपालीपन झल्काउन खोजेका छौँ। फिल्म मार्फत हरेक साइनोमा गर्नुपर्ने बलिदानलाई देखाउन खोजेका छौँ, निर्देशक थापाले भने। साइनो त्रिकोणात्मक प्रेमकथामा आधारित फिल्म हो। यसमा मानव बेचबिखनको मुद्दालाई उठाइएको जनाएको छ। फिल्ममा अभिनेत्री मिरुना मगर, निता ढुङ्गाना, राजकुमार भुवन थापा चन्दको मुख्य भूमिका रहेको छ। यो फिल्म साउन 24 गते रिलिज हुनेछ। अभिनेत्री भुवन चन्दलाई अभिनयमा जस्तै फिल्म निर्माणमा पनि सफलता हासिल होस्। यति भन्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।